तपाईँ भर्खर गौशाला चौकीबाट निस्किनु भयो, के भएको यहाँ फेरि काठमाडौँ?
हाम्रो अभियन्ता आशिका तामाङलाई यति बेला पक्राउ गरिएको छ। हामीले देश र जनताको निम्ति विभिन्न व्यक्तित्वहरू उठाउँदै आउँदै गर्दा अहिले पछिल्लो चरण आशिका तामाङले एउटा विभिन्न व्यक्तिहरू विरुद्ध बोल्दै गर्दा गौशाला प्रहरीमा 35 जना श्रमिकहरूको जागिर खोसिएको विषयमा उहाँले बोल्दा आज पक्राउ गर्नु हो। अब यो राज्यको एउटा निर्लज्जता भनौँ अथवा एउटा चाहिँ हारेको मानसिकता भनौँ, राज्यको चाहिँ एकदम निकृष्ट मानसिकता जसले नेपालमा गरिबी, भ्रष्टाचारी व्यथितिको विरुद्ध बोल्छ त्यो सबैलाई समात्ने अभियान अन्तर्गत राज्यले समात्यो। अहिले हामीलाई पनि अब विभिन्न हिसाबले चाहिँ सबै जो जो भाषा जोडिया उहाँहरूलाई पुरै निगरानी गर्ने विभिन्न गरिरहेछ, तर होला उहाँको अब व्यवहारिक त्रुटिहरू भयो होला, मानवीय त्रुटिहरू भयो होला, तर उहाँलाई पक्राउ गर्नु गलत हो।
होइन, तपाईँहरूले प्रहरीलाई गाली बेइज्जती गर्नुभयो, दुर्व्यवहार गर्नुभयो भन्ने कुरो आयो,
प्रहरीलाई गाली बेइज्जती गरेको होइन, त्यहाँको श्रमिकहरूलाई किन निकाल्यो भनेर सोध्न जाँदाखेरि प्रहरी बिचमा आएपछि प्रहरीसँग डिस्कस परेको हो। प्रहरीसँग अब हरेक ठाउँको निकायमा प्रहरी नै अगाडि हुन्छ, प्रहरी चाहिँ हरेक ठाउँमा छलफल गर्न जाँदा प्रहरी आउँछ। प्रहरी चाहिँ सँग चाहिँ अब किन हामीले उहाँलाई भेट्न नपाउने, किन चाहिँ यो 35 जना श्रमिकहरूको जागिर खोज्नुभयो भनेर भन्न जाँदाखेरि प्रहरीसँग चाहिँ थोरै डिस्कस भयो, थोरै मिसअन्डरस्ट्यान्डिङ भयो, थोरै वाद विवाद भयो, त्यो त्यत्तिकै सकिएको थियो। तर प्रहरीले नै अथवा सरकारले नै यसलाई इस्यु बनाउँदैछ, अथवा किन इस्यु बनाउँदैछ भन्ने कुरा हामीले बुझिरहेको छैनौँ।
अलिकति अराजक भएको हो तपाईँहरूको अभियान, अलिकति अराजक हुनुभयो आशिका तामाङ भन्ने कुरा छ।
होइन, अराजक भएको होइन, यो त अराजकता भएकै छैन, यो त अराजकता भएकै छैन। काहीँ न काहीँ मैले अघि भने नि मानवीय त्रुटि, स्वभावजन्य त्रुटिहरू हुनसक्छ। अराजक भनेर कसैलाई मान्छेलाई लखट्ने, कुटपिट गर्ने गर्दै हिँडेको भए त्यो अराजकता हुन्थ्यो होइन। अब काहीँ जाँदाखेरि वाद विवाद हुने र काहीँ यसो नगर, यसरी चाहिँ यो अन्यायको विरुद्ध चाहिँ न्याय हुनुपर्छ, यी श्रमिकहरूको बालबच्चा छन्, रोटी रोजी यिनीहरूको रोजीरोटी चाहिँ खोज्नुहुन्न भन्दाखेरि उहाँलाई पक्राउ गरेको छ। अहिले दुईवटा साना बालबालिका बच्चा छन् आशिकाको, तपाईँको चाहिँ 4-5 वर्षको छोरी र 8-10 वर्षको छोरा छ होइन। अब भर्खर जर्मनबाट ल्याएर चाहिँ यहीँ पढाउनु राखेर आफ्नै देशमा केही गर्छु, म विदेशमा पढाउँदिनँ, मेरो बच्चालाई यहीँ गर्छु भन्दाखेरि आज उहाँमाथि यो किसिमको दमन भएको छ। यो सरकारको एउटा चाहिँ निकृष्ट मानसिकता हो, यो चाहिँ हारेको मानसिकता हो, यो चाहिँ सच्याउनुपर्छ। मान्छेलेबाट गल्ती हुन्छ, कतिपय कुरा गल्ती हुँदाखेरि माफी पाउँछ क्या, तर यहाँ त अब कोही बोल्यो कि जो बोल्छ त्यसलाई च्याप्पै मुखमा टेप लगाइहाल्ने जुन चलन छ, यसले त हामीलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा हो।
भनेपछि उहाँले भर्खरै फेसबुकमा फोटो पनि हाल्नु भएको छ, नानीहरूको बिचली हुने भयो अब।
नानीहरूको बिचल्ली हुने हो, नानी दुईवटा बच्चा छन्, त्यो आमा बिना सुत्न सक्दैनन्, त्यो बच्चालाई अरूले भने मान्ने अवस्था पनि छैन। एउटा दुईवटा बच्चा यहाँ राखेर गर्दै गरेको, स्ट्रगल गर्दै गरेको र देशको निम्ति केही गरौँ भनेर आम मान्छेलाई सचेतना गराउँदै गरेको, सचेत गराउँदै गरेको मान्छेलाई यसरी अब राज्य नै लाग्छ भने त राज्य लागेपछि व्यक्तिलाई त केही हुँदैन होइन, व्यक्तिले त केही सक्दैन। तर
तर उहाँले भन्नुभएको थियो हिजो जर्मनबाट आउने बेला नै उहाँले कि म सकिन्छु कि चाहिँ देश बन्छ भनेर भन्नुभएको थियो।
होइन, उहाँले सुन्नु न, उहाँले प्रश्न भने किन सकिने, यो समातिँदैमा केही हुँदैन, यो त समातिँदैमा आम जनतालाई म के भन्छु भने आशिकाको पक्षमा तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट प्रदर्शन गर्ने, के गर्ने, जवाब दिनु दिनुहोस् होइन।
अब आशिका सकिने अवस्थामा पुग्यो हो।
किनकि यो आशिकाको मात्रै व्यक्तिगत आवाज होइन, व्यक्तिगत कुरा होइन। व्यक्तिगत कुराको लागि आशिका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झगडा गर्न जानु पर्दैन, व्यक्तिगत कुराको लागि आशिका बस पार्कमा झगडा गर्न जानु पर्दैन। यो आम नेपालीले भोगिरहेको, आम नेपालीले पीडित भइरहेको विषय हो। आम नेपालीलाई पीडित भइरहेको विषय चाहिँ को प्रतिनिधित्व आवाज आशिकाले बोल्दाखेरि यति बेला आशिकालाई समातिएको छ। सबैजनाले आशिकालाई रिहाईको लागि र आशिकाको पक्षमा आवाज उठाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको कार्यालयबाट उहाँलाई चाहिँ नै छापामार शैलीमा समातेर लगेको अवस्था छ। उहाँले के भन्नुभयो जाँदा जाँदै?
हाम्रो कार्यालयबाट उहाँलाई लगिएको छ। उहाँले यति भन्नुभएको छ, मलाई अरू केही छैन, म जति पटक पनि समात्न तयार छु, तर मलाई अलिक थोरै त्यो दुईवटा बालबालिकाको मात्रै त्यो खोसिएको प्रति दुईवटा बालबालिकालाई स्याहार सुसारमा समस्या होला, मानसिक असर केही पर्ला भन्ने मात्रै मलाई डर हो। अरू मलाई म आफू कतिचोटि समात्छु, म आफू मर्छु बाँच्छु भन्ने कुरा मलाई मतलब छैन। तपाईँहरू आनन्दले चाहिँ बाहिर के गर्ने गर्नुहोस्, तर चाहिँ म कति दिन बस्नुपर्ने हो म बसेर आउँछु, कति वर्ष बस्नुपर्ने हो, महिना बस्नुपर्ने हो म बस्छु, मलाई टेन्सन छैन भन्नुभएको छ। तर मेरो आवाज म अन्तिमसम्म, मलाई म जुनसुकै अवस्थामा रहँदा पनि मेरो आवाज अगाडि बढिरहन्छ भनेर उहाँले भन्नुभएको छ। तर म आम जनसमुदाय, आम युवाहरूलाई के भन्छु भने यदि हाम्रो कान छ भने, यदि हाम्रो आँखा छ भने, यदि हामी मान्छे हो, हाम्रो शरीरमा रगत बगेको छ भने अब पनि नबोले कहिले बोल्ने होइन। अब पनि एउटा चाहिँ हुन्छ नि मरेको लास जस्तो भएर हामी कति दिन बस्ने होइन। अब हजारौँ लाखौँ आशिकाहरू चोक चोकबाट निस्केर आशिका तामाङको पक्षमा निस्केर यो राज्यलाई एउटा किसिमको दबाब, शान्तिपूर्ण दबाब दिनुपर्ने आवश्यकता चाहिँ महसुस भयो।
हजुर, अब चाहिँ नै त्यसैभरिबाट तपाईँहरू एउटा सङ्गठन विस्तार गर्ने र तपाईँहरूको चाहिँ जुन प्रकारको चाहिँ नि एउटा मागहरू बनाएर तपाईँले लडाइँ लड्दै हुनुहुन्थ्यो, अब यो कस्तो हुन्छ, कसरी अगाडि बढ्छ?
त्यो विभिन्न अभियान बन्दै थियो, सङ्गठन बन्दै थियो।
र देशव्यापी रूपमा राज्यलाई एउटा शान्तिपूर्ण रूपमा राज्यसँग समन्वय गरेर राज्यलाई सहयोग गरेर सकारात्मक कुरामा राज्यलाई सहयोग गरेरै अगाडि बढ्ने हाम्रो कुरा थियो। त्यसमा काहीँ न काहीँ राज्यले अथवा हुन्छ नि नेपाल प्रहरी विभिन्न भनौँ न यहाँका सरकार पुराना दल विभिन्न हुन आउँछन्, विभिन्न कुरा ठाउँबाट हामीलाई चाहिँ समस्या आयो, अब्स्ट्याकल आयो भने चाहिँ अब नागरिक आफैले बुझ्ने कुरा हो। जब जब कुनै परिवर्तन हुन खोज्छ, कुनै विषयको सुरुवात हुन खोज्छ, त्यहाँनिर अब बाधा अड्काउ आइहाल्छन्, त्यसलाई छिचोलेर अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसलाई छिचोल्ने भनेको अब हामीले आशिका तामाङलाई साथ दिने हो। हाम्रो एउटा मात्रै शर्त के हो भने आशिका तामाङ 3 करोड नेपालीको एउटा आवाज हो। उहाँ होला उहाँको ढङ्ग पुगेन, तरिका पुगेन, के पुगेन आफ्नो ठाउँमा छ। त्यो तरिका ढङ्ग उहाँको स्वभाव सबै पुर्याउने मिलाउने जिम्मा तपाईँ हाम्रो साथ सपोर्टले मात्रै गर्छ। त्यसकारण हामी सबैले अब फेसबुकमा लेखेर मात्रै होइन, उहाँलाई प्रत्यक्ष चाहिँ सहयोग गर्ने, प्रत्यक्ष साथ समर्थन गर्न जरुरी छ।
उहाँको विरुद्धमा केही अभियन्ताहरू पनि लागि परेको हामीले देख्यौँ होइन, सारा चाहिँ नै नेपाल सरकार नै लागि पर्यो। अब त पहिल्यैदेखि उहाँलाई टार्गेटमा राखेको थियो, अहिले त हुँदा हुँदा खोरमै हालियो उहाँलाई।
सुन्नु, सही कुराको लागि चाहिँ पक्षमा जो मान्छे लाग्छ, सही कुराको विरुद्धमा जो मान्छे लाग्छ त्यसलाई अभियन्ता भन्न म रुचाउँदिनँ। त्यो अभियन्ता हुनै सक्दैन। त्यसले चाहिँ देश र जनताको विरोध खिलाफमा जो जान्छ, देश र जनताको पक्षमा लड्ने मान्छेलाई समाउनुपर्छ, त्यसलाई आलोचना गर्नुपर्छ भन्ने मान्छेलाई अभियन्ता भनेर भन्न सकिँदैन। त्यसकारण हामीले त के हो भने हामीले त देशको निम्ति, परिवर्तनको निम्ति एउटा यो जनलहर हो, एउटा किसिमको नयाँ तरिकाको यो विद्रोह हो। यो विद्रोहलाई हामीले कुनै पनि हालतमा जोगाउने हो, यो आवाजलाई हामीले मर्न नदिने हो, त्यसरी अगाडि बढ्ने कुरा हो।
उहाँलाई समाउने बित्तिकै अहिले समय थपको लागि अदालत या सिधो कार्य लगियो।
भर्खरै सिधो कार्यालय एकदमै छापामार शैलीमा दौडाउँदै सङ्कटकालमा माओवादी समात्या जसरी पुरै दौडाउँदै एकदम त प्रहरी तर्सिँदै लगेका छन्। त्यसकारण हामी तर्सिन पर्दैन भन्छौँ, किनकि केही गर्नु भएको छैन उहाँले, होइन। अब उहाँका समर्थकहरूले उहाँलाई रिहाई गर्नुहोस् चाहिँ भन्नुहुन्छ होला, तर अरू त्यस्तो केही गर्नु भएको छैन।
होइन, यहाँ चाहिँ नि नेता कार्यकर्ताहरूलाई समाउँदाखेरि हतकडी लाउँदैन, उहाँको हातमा हतकडी लाग्यो के छ?
त्यही भएर उहाँको हातमा हतगडी लाग्यो, हतगडी लाग्यो।
लाग्यो।
कहाँ यो देशमा त ठुलो मान्छेलाई समाउँदा पो हतगडी नलाउने, सानो मान्छेलाई त लगाइहाल्छ नि। अब सरकारको पल्लो खाएका सुविधा खाएका मान्छेसँगलाई हो हतगडी नलाउने, जो मान्छे आम सर्वसाधारण हो उसलाई त हतगडी लगाइहालिन्छ। त्यस कारणले हतगडी लगाएरै लगियो।
उहाँसँगै अन्य व्यक्तिहरू पनि प्रहरीले खोजिरहेको भन्ने कुरा छ।
विविध व्यक्तिहरूलाई खोजिरहेको भन्ने छ। अब उहाँ नै समातिसकेपछि अरूलाई खोज्दा नखोज्दा त्यो प्रहरी सङ्गठनले जान्ने कुरा। तर हाम्रो आग्रह, हाम्रो अनुरोध यति मात्रै हो, सत्य तथ्य चाहिँ आम नेपाली जनताले बुझिदिनुपर्छ। यो मुलुकमा त्यस्ता धेरै अन्यायहरू भएका छन्, त्यो अन्यायको विरुद्ध नेपाली जनताले बोल्ने आँट गर्नुपर्छ। समय यही हो हरेक।
होइन, तपाईँ चाहिँ उहाँको सल्लाहकार पनि हो होइन, एउटा संयोजक पनि हो।
हजुर
उहाँलाई तपाईँले चाहिँ अलिकति संयम भएर काम अगाडि बढ्नु त सल्लाह दिनु भएन तपाईँहरूले?
होइन, उहाँ धेरै संयम भएरै अगाडि बढिरहनु भएको हो। र अब यहाँ त हुन्छ नि, जुन विषय लामो विषय नहेरेर केही क्षणिक कुरालाई हेरेर धारणा बनाइन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो सीमित वाद विवादको कुरालाई अगाडि ल्याएर चाहिँ जुन किसिमको उ गरियो त्यो आफैमा गलत छ होइन। मैले अघि भने नि, मान्छेबाट गल्ती हुन्छ, स्वभावजन्य कमजोरी जोबाट पनि हुन्छ। उहाँको नियत गलत भएर उहाँले कहाँ ठग्नु भएको छ, उहाँले कहाँ बदमासी गर्नुभएको छ, त्यसको प्रमाण कि राज्यले दिनु पऱ्यो होइन। उहाँले कि चाहिँ उहाँ आशिका तामाङले नेपालमा भएका व्यथितिको विरुद्ध बोल्न पाउँदैन भनेर संविधान संशोधन गरेको हो नि त, ऐन ल्याएको हो नि त, विधेयक ल्याएको हो नि त होइन। त्यो भए हिसाबले तपाईँको नेपालीमा भएको व्यथिति टुल्टुली हेरेर उहाँ बस्न सक्नु भएन। तपाईँ हामी सबै टुल्टुली हेरेर बस्यौँ, तर उहाँ बस्न सक्नु भएन। उहाँले पर्सनल्ली रूपमा आफूले गाली बेइज्जती सबै कुरा सहेर लडिरहनु भएको थियो, भोलि पनि लड्नुहुन्छ। र त्यो लड्दा लड्दै आज उहाँ एउटा हुन्छ नि एउटा अप्ठ्यारो थोरै सामान्य उहाँलाई बाधा अड्काउ भएको छ। यो छिचोलिन्छ ठुलो कुरा होइन।
होइन, उहाँलाई चाहिँ अपुग भन्ने केही थिएन। जर्मन जस्तो एउटा चाहिँ आलिसान देशलाई छोडेर आउनु भयो, आफ्नो देशलाई माया गरेर यही यो देशले चाहिँ उहाँलाई
यस्तो छ, जे त्यो समस्या यही छ त, जो चाहिँ विदेश छोडेर यहाँ गर्न आउँछु भनेर भन्ने मान्छेलाई यसो गरिन्छ, अनि यहाँ भएको मान्छे विदेश नबेचेर विदेश नभागेर के गर्ने त? हाम्रो प्रब्लम त्यो हो नि त होइन। त्यो भएर हामी चाहिँ कस्ता मान्छे हौँ भने हामी चाहिँ यो देशमा राम्रो गर्न खोज्ने मान्छेहरूलाई लखट्ने होइन, त्यसपछि यो देशमा राम्रो गर्न खोज्ने मान्छेलाई दुःख दिने, अनि त्यसपछि चाहिँ केही यो देशमा भएका लुला लङ्गडा केही बुढाबुढीहरूलाई तर्साएर थर्काएर अप्ठ्यारोमा पारेर रगत चुसेर खाना पल्केकाहरूको पक्ष पोषण गर्ने, दलाली गर्ने जुन हाम्रो चलन छ त्यसको अन्त्य हुनुपर्छ।
माथि माथि त्यो दिन जुन दिन चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो अगाडि होइन, त्यहाँ पशुपतिमा पीडित आमाहरूको त्यो 35 जना आमाहरू रुवाबासी चलेको थियो, त्यहाँ के भएको थियो? तपाईँले अलिकति त्यहाँ चाहिँ असभ्य व्यवहार गर्नुभयो?
होइन, त्यहाँ के भएको थियो भने त्यहाँ चाहिँ जुन त्यहाँको निर्देशक उपसचिवलाई भेट्न खोजेको मिलन कुमार थापालाई भेट्न नपाएपछि तालचा लगाएर राखिएपछि यो हाम्रो अफिस होइन, सरकारले खोले अफिस, जनताको अफिस होइन, जनताको अफिसमा हामी जान मिल्दैन भने जान मिल्दैन,
हजुर हजुर भन्नु।
जान मिल्दैन भनेर चाहिँ भनिसके पश्चात हामीले चाहिँ जान मिल्दैन भनिसकेपछि हामीले त्यही अनुसार चाहिँ जान मिल्दैन भन्दा त्यही अनुसार त्यही विषयमा वाद विवाद भएर चाहिँ विषयवस्तु अगाडि बढ्यो।
भनेपछि उहाँमाथि कुन मुद्दा लाग्यो त?
साइबरको लागि कि अभद्र व्यवहारको मुद्दा।
उहाँमाथि अभद्र व्यवहारको मुद्दा लाग्यो।
अब तपाईँहरू कसरी, तपाईँहरूको सङ्गठनले कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ, यसलाई कसरी फेस गर्नुहुन्छ?
हामी अब यस्ता आइहाल्छन्, उहाँले अब कानुनी कुरा सबैले मान्नुपर्छ, कानुनलाई साथ सहयोग गर्ने कुरा त हामी गरिहाल्छौँ, तर शान्तिपूर्ण रूपमा हामी आह्वान गर्छौँ, आम पब्लिकलाई, आम मान्छेहरूलाई हामी आह्वान गर्छौँ, एकपटक चाहिँ उहाँलाई साथ दिनुपर्छ सबैजनाले।
भनेपछि तपाईँहरू सडकमा उत्रिनुहुन्छ। अब
सम्भावना त्यो पनि सम्भावना छ, तर त्योभन्दा पहिला हाम्रो आन्तरिक टिम बसेर, मिटिङ बसेर छलफल गरेर के गर्ने भनेर हामी एउटा डिसिसन गर्छौँ।
सडकबाटै तपाईँहरू प्रतिवाद गर्नुहुन्छ। तर तपाईँहरूको टिम बन्दै मात्र थियो, भर्खरै तपाईँले संयोजक तोक्दै मात्र हुन्थ्यो। अब टिम भत्ताभङ्ग भयो, तपाईँहरूको मेन मान्छे नै हो भनेपछि
हो, भत्ताभङ्ग हुँदैन, त्यस्तो हुँदैन। हाम्रो मेन मान्छेले त्यस्तो ठुलो मान्छे मार्ने अथवा तस्करी गर्ने त्यस्तो केही काम गर्नु भएको छैन। त्यही भएर हामी आत्तिनु पर्ने, हामीले चाहिँ दुःख पाउनु पर्ने, हामी एकदम हतोत्साही हुनुपर्ने त्यस्तो केही पनि छैन, छैन छैन छैन, त्यो समस्या छैन।
त्यस्तो छैन। भनेपछि तपाईँहरू कति पनि डगमगाउनुहुन्न। प्रहरीहरूमाथि जुन प्रकारले भएको व्यवहारप्रति तपाईँ के भन्नुहुन्छ?
हो, यस्तो व्यवहार चाहिँ आम नागरिक अथवा कसैमाथि पनि नहोस् भनेर भन्न चाहन्छु। कानुन चाहिँ सबैले पालना गर्नुपर्छ होइन। मान्छेलाई बोलाउने, छलफल गर्ने, सम्झाउने, पठाउने गर्न पनि सकिन्छ। अब मुद्दै चलाउने, हातगडी लाउने, घुमाउने, अब त्यो उहाँहरूको आफ्नो रुल्स होला, उहाँहरूले फलो गर्नुपर्छ, आदेश उहाँहरूले पनि पालना गर्नुपर्छ। तर सबै कुरा त्यो मात्रै होइन भन्ने लाग्छ।
तर तपाईँहरूले त प्रहरीमाथि नै अभद्र व्यवहार गर्नुभयो भन्ने आरोप लाग्यो, गम्भीर आरोप लाग्यो।
अभद्र व्यवहार होइन, मैले भने नि वाद विवादको कुरा हो कि त्यो वाद विवाद हरेक मान्छेले प्रत्येक दिन उसमा कसैले मापसे चेकिङ गर्छ, कसैले कहाँ गर्छ, त्यस्ता धेरैले गरिरहेको हुन्छन्। अब कसैलाई समाउँछ, कसैलाई मार्छु काट्छु भन्दा मार्दै पनि समाउँदैन, हत्यारा पनि बाहिर भागिरहेको स्थिति पनि छ। ऊ राजा मार्ने मान्छे आजसम्म पत्ता लागेको छैन, मदन भण्डारी मार्ने मान्छे पत्ता लागेको छैन, निर्मलाको पन्तको केसमा बिचरा प्रहरीका इमान्दार अफिसरहरूलाई नै उल्टो चाहिँ बदनाम गर्ने काम भयो होइन, तर अपराधी भेटिएन। त्यस कारण यो देशमा यस्तै हो। त्यही भएर यो अभद्र व्यवहार के अरे वाद विवाद गर्ने, बोल्ने केही कुरा बोल्यो भने त्यो वाद विवाद हुन्छ क्या, त्यो अभद्र व्यवहार हुन्छ नि त। अनि त्यही भएर त्यो त गाह्रो छ, ठुलाहरूलाई त धेरै गाह्रो छ।
भनेपछि ठुलाहरूलाई नसमाउने, सानाहरू भनेको
यहाँको राजनीतिक सिन्डिकेट तोड्न त यहाँ त धेरै गाह्रो छ। त्यो आम नागरिकले, नेपाली जनताले बुझ्ने कुरा हो।
भनेपछि अन्तिममा के भन्नु सारा नेपाली?
अन्तिममा म केही भन्न चाहन्न, सारा नेपाली जनतालाई आशिकाले उठाएको आवाज तपाईँहरू सबैको आवाज हो, सिङ्गो नेपालीको आवाज हो, करोडौँ जनताको आवाज हो र हाम्रो भविष्य, सन्ततिको भविष्य बनाउने आवाज हो। त्यसलाई जोगाउनुपर्छ। यो चाहिँ आशिका मरेर अथवा आशिका एउटालाई केही भएर यो चाहिँ रोकिनेवाला आवाज होइन। आशिकालाई जति छेक्न खोज्यो त्यति बलियो भएर आशिका निस्किन्छ। तर आशिका चाहिँ यति मात्रै बुझ्नु पऱ्यो, आशिका एउटा प्रवृत्ति हो, एउटा विचार हो, एउटा दृष्टिकोण हो होइन। उनको विचार दृष्टिकोण राख्ने तरिका फरक होला होइन। रूपचन्द्र विष्टले थाहा आन्दोलन भन्दै विभिन्न ठाउँमा चाहिँ उ गर्दै कराउँदै हिँड्नुहुन्थ्यो। चेगोभारा चाहिँ विभिन्न देशमा गएर लडे होइन। उनी चाहिँ एउटा घुमन्ते अभियन्ता हुन् होइन, जहाँ अन्याय पर्छ त्यहाँ बोलिहाल्ने अभियन्ता हुन्। त्यस कारण उनको यो विचार प्रवृत्ति मर्न दिनुहुन्न। यसलाई बचाउनको निम्ति जस्तो सुकै त्याग, तपस्या, बलिदान, समर्थन तपाईँ हामीले गर्नुपर्छ भन्ने म चाहिँ सबै आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।